दैनिक उपासना सुनिरहने सम्पूर्णलाई स्वागत तथा ख्रिस्टीय अभिवादन, जय मसीह। आज हामी जीवनको पवित्रताबारे सिक्नेछौँ। पवित्रता वा पवित्रीकरण भनेको के हो? पवित्र हुनुको अर्थ ख्रिस्ट जस्तै हुनु भनेको हो। पवित्रताको मुख्य गुण भनेको चाहिँ प्रेम हो। पहिलो कोरिन्थी 13:1, जो पवित्र आत्माका फलहरूमध्ये पहिलो हो। पवित्रतामा अरू बाँकी फलहरू पनि गाभिएका छन्। गलाती 5:22-23। पवित्र हुनुको अर्थ यो पनि हो, पाप र संसारबाट अलग भएर परमेश्वरमा पुरा रूपले समर्पित हुनु हो। यसमा मानिसको जीवनका सबै क्षमताहरू र मौकाहरू परमेश्वरमा समर्पित हुन्छन् र परमेश्वरको अधीनमा रहन्छ। येशू ख्रीष्टको मृत्युद्वारा परमेश्वरको दृष्टिमा हामी सबै पवित्र भइसकेका छौँ। हिब्रू 10:10। तर पनि हामीले आफ्नो जीवनलाई हेर्दा अपवित्रता नै देख्छौँ। यो कुरालाई कसरी बुझ्ने त? बाइबलमा पवित्रता भन्ने शब्द दुई किसिमले प्रयोग गरिएको छ। पहिलो, परमेश्वरले न्यायाधीशको नाताले हामी विश्वास गर्नेहरूलाई पवित्र वा निर्दोष ठहराउनु सक्नु भएको छ। परमेश्वरको फैसला अनुसार हामी पवित्र गनिएका छौँ। येशू ख्रीष्ट आफै हाम्रो पवित्रता हुनुहुन्छ। पहिलो कोरिन्थी 1:30। र नयाँ करारका धेरै पदहरूमा हामी सन्त अथवा पवित्र जनहरू हौँ भनी भनेका छौँ। एफिसी 1:1। परमेश्वरको दृष्टिमा येशू ख्रीष्टमा भएको हाम्रो स्थान यही नै हो। तर पवित्र भन्ने शब्दको दोस्रो प्रयोग यो हो, हाम्रो दैनिक जीवन जति हरसम्म पवित्र छ त्यो चाहिँ हाम्रो वास्तविक पवित्रता हो। हाम्रो आफ्नो अनुभवमा हामी पवित्र छौँ कि छैनौँ, हाम्रो व्यावहारिक जीवनमा धेरै किसिमको अपवित्रता देखिन सक्छ। विश्वास गरेपछि हामी पवित्र ठहरिएका छौँ, तर हामी आफ्नो व्यावहारिक जीवनमा झन अझै पवित्र हुँदै जानुपर्दछ। यसमा पवित्र आत्माले आवश्यक सहायता दिनुहुन्छ। पवित्र आत्माको शक्तिबाट मात्रै मानिसले पवित्र जीवन बिताउन सक्छ। 2 थेसलोनिकी 2:13 र पहिलो पत्रुस 1:2। परमेश्वरले हामीलाई पवित्र हुनलाई बोलाउनु भएको छ अनि येशूले पनि हामीलाई पवित्र अथवा सिद्ध हुनुपर्छ भनी आज्ञा दिनुभयो। तर हामीलाई पवित्र बनाउनु हुने चाहिँ त पवित्र आत्मा नै हुनुहुन्छ। पवित्रता वा पवित्रीकरण हाम्रो उद्धारको एक भाग हो। पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न पाउने छैन। हिब्रू 12:14। उद्धार पाउनलाई हामी पवित्र हुनु पर्दैन, बरु उद्धार पाइसकेकोले हामी पवित्र हुन सक्छौँ। पहिले उद्धार, त्यसपछि पवित्रता। रोमी 6:22। हाम्रो आफ्नो प्रयत्नबाट मात्र हामी पवित्र हुन सक्दैनौँ। पवित्र आत्माको सहायता चाहिन्छ। पवित्र आत्माको सहायताबाट हामी आफ्नो शरीरका पापमय कार्यहरूलाई मार्न सक्छौँ। रोमी 8:13 भन्दछ, यसबारे पावलले गलातीहरूका विषयमा फिक्री गरेका थिए, किनभने तिनीहरूले पवित्र हुनलाई पवित्र आत्मामाथि होइन तर आत्मा प्रयत्नहरूमाथि भरोसा राख्न लागेका थिए। गलाती 3:3। पवित्र आत्माको सहायताद्वारा मात्र हामी पवित्र हुन सक्छौँ, तर यस प्रक्रियामा हाम्रो पनि केही भाग छ। हामीले परमेश्वरको अनुशासनलाई ग्रहण गर्नुपर्दछ। हामीले आफ्नो शरीरलाई वशमा राख्नु पर्दछ। हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाउनु पर्दछ र पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जानु पर्दछ। अनि हामीले आफ्नो शरीर र मन दुवैलाई परमेश्वरमा अर्पण गर्नुपर्दछ। हामीले केवल बाइबलका पदहरू कण्ठस्थ गर्ने मात्र होइन, तर ती वचनहरूद्वारा हाम्रो व्यवहारमा पनि परिवर्तन ल्याउन दिनुपर्दछ। अनि परमेश्वरले हामीमाथि राख्नुभएका अगुवाहरूद्वारा पनि यस क्षेत्रमा हामीले सहायता प्राप्त गर्न सक्छौँ। यसबाहेक हामीले परमेश्वरसित पवित्र हुनलाई सहायता माग्नु पर्दछ, नत्र भने हामी असफल हुनेछौँ। कोही कोही क्रिस्चियनहरू विचार गर्दछ कि पवित्र हुने अर्को कदम पनि छ, जो चाहिँ एउटा विशिष्ट र निर्दिष्ट समयको अनुभव हो। उनीहरू यो विश्वास गर्दछन् कि हामीले धेरै प्रार्थना गरेर प्रभुलाई खोजेपछि मात्र एक विशेष समयमा त्यो पवित्रता पाउन सक्छौँ। पवित्रता पाएको हामीलाई निश्चय नै थाहा हुन्छ भन्ने उनीहरूको विचार छ। उनीहरूले यस अनुभवलाई अनुग्रहको दोस्रो काम भन्दछन्। अनुग्रहको पहिलो काम चाहिँ हाम्रो उद्धार हो। यी क्रिस्चियनहरूको शिक्षा यस्तो छ, मानिसहरू सुरुमा उद्धार पाए नयाँ गरी जन्मन्छन्, संसारबाट छुट्टै हुन्छन् र आफैभित्र पवित्र आत्मा पाउँछन्। यिनीहरू ख्रिस्टमा दुधे बालकहरू हुन्। तर त्यसपछि क्रिस्चियनहरूले आफ्नो जीवनमा अनुग्रहको दोस्रो काम अथवा दोस्रो आशिष अनुभव गर्छन्। अब यो दोस्रो आशिष आउँछ तब क्रिस्चियनहरू पवित्र बन्छन्। तिनीहरूले आफ्नो पुरानो स्वभाव त्याग्छन् र तिनीहरू पवित्र आत्माले भरिन्छन्। त्यसपछि ती क्रिस्चियनहरू परिपक्व हुन्छन् र परमेश्वरको प्रेम तिनीहरूमा सिद्ध हुन्छ। यी क्रिस्चियनहरूले कोहीले यो विचार गर्छन् कि यस संसारमा हामी पुरै नै पवित्र हुन सक्छौँ र जानी जानी पाप गर्न बिल्कुलै छोड्न सक्छौँ। यी क्रिस्चियनहरू भन्छन् कि पावलले अपरिपक्व क्रिस्चियनहरूको विषयमा लेखेका हुन् र रोमी 8 अध्यायमा तिनले परिपक्व अर्थात् दोस्रो आशिष पाएको क्रिस्चियनको विषयमा लेखेका हुन्। उनीहरू भन्छन् कि पवित्र आत्माले भरिएको अनुभवहरू यो दोस्रो आशिषका नमुनाहरू थिए। पवित्र आत्माका अनुभवहरूका बारेमा अरू विचारहरू पनि छन्। हेर्नुहोस्, पवित्र आत्माको बारेमा दोस्रो विचार पनि छ। धेरैजना क्रिस्चियनहरू भन्छन् कि पवित्र हुनलाई धेरै समय लाग्छ, एकचोटि अचानक तौरले होइन, तर लामो प्रक्रियाद्वारा मात्र हामी बिस्तारै पवित्र हुँदै जान्छौँ। हाम्रो सम्पूर्ण जीवनभरि नै पवित्रतामा बढ्दै जानुपर्दछ र पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौडमा दौडनु पर्दछ। हिब्रू 12:1-4, 1 र 4। नयाँ करारका धेरै पदहरूमा यस्तो लेखिएको छ कि हामीले शरीरलाई तालिम दिनु र अर्पण गर्नु, दौडमा दौडनु र लडाइँ गर्नुपर्छ। यी पदहरू अनुसार अझै पनि हामी पुरा पवित्र भई नसकेको रहेछौँ। पावलले परिपक्वहरूमध्ये आफैलाई एक ठाने तापनि तिनले लेखे, म अहिलेसम्म बिल्कुल सिद्ध भइसकेको छु भनेर त होइन। यूहन्नाले लेखेका छन्, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। पहिलो यूहन्ना 1:8। हामी जति परिपक्व हुँदै जान्छौँ त्यति नै हामीले आफ्नो पाप र कमजोरीलाई प्रष्ट देख्न सक्छौँ। आफ्नो जीवनको अन्त्यतिर पावलले भने, पापीहरूमध्ये म सबैभन्दा मुख्य हुँ। पहिलो तिमोथी 1:15। यही दोस्रो विचार राख्ने क्रिस्चियनहरू भन्छन् कि रोमी 7 अध्यायको पछिल्लो खण्डले हाम्रो पाप स्वभाव र आत्माको बीचको दैनिक सङ्घर्षबारे उल्लेख गर्दछ। रोमी 8 अध्याय चाहिँ हाम्रो बिस्तारै बढ्दै जाने आत्मिक विजयी जीवनबारे लेखिएको हो। यस विजयी जीवनको नजिकसम्म हामी बिस्तारै पुग्न त सक्छौँ, तर आफ्नो पुरानो पापी स्वभावसँगको हाम्रो सङ्घर्षको अन्त चाहिँ यस संसारमा कहिल्यै पुरा हुने छैन। हरेक क्रिस्चियनको आफ्ना अनुभव बेग्ला बेग्लै छन्। कोही क्रिस्चियनहरूले दोस्रो आशिष वा पवित्र आत्माको विशेष अनुभव पाएका छौँ भनी भन्छन्। अरू क्रिस्चियनहरूले बिस्तारै मात्र पवित्र हुँदै जान्छौँ भनी भन्छन् र कोही क्रिस्चियनहरूले यी दुवै कुरोलाई अनुभव गर्छन्। परमेश्वरले हामी प्रत्येकको जीवनमा विभिन्न प्रकारले काम गर्न सक्नुहुन्छ। हाम्रो आफ्नो सीमित अनुभवको आधारमा पवित्र आत्माका कामलाई हामीले सीमित गर्नु हुँदैन। पवित्रताको विषयमा यी दुई मुख्य विचारहरूमध्ये जुन विचारतिर हामी लागे तापनि हाम्रो कर्तव्य चाहिँ स्पष्टै छ। हामीले पवित्र जीवन बिताउनु पर्छ। जीवनका सबै रहनसहनमा पवित्र हुनुपर्दछ। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर्नुपर्दछ। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्ने छैन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।